हेलो एभ्रिवन, काई स्क्वायर टेस्टको एकदमै महत्त्वपूर्ण क्वेसनको सोलुसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एमबिए, एमबिएस, एमएससी, बिबिए, बिबिएस हरेक क्षेत्रमा जहाँ तपाईँले टेस्ट, हाइपोथेसिस टेस्ट पढ्नुहुन्छ त्यहाँ काई स्क्वायर हुने गर्छ। काई स्क्वायर टेस्टमा तपाईँहरूलाई एउटा क्वेसन धेरै जस्तो के हुन्छ, long question 10 marks, 15 marks, 20 marks, 30 मार्क्समा के हुन्छ त काई स्क्वायर टेस्ट आउने गर्छ। अब यहाँ मैले एउटा क्वेसन गर्नेछु, तपाईँहरूले यो खालको क्वेसन सजिलैसँग, एकदमै सजिलैसँग के गर्न सक्नुहुन्छ त, गर्न सक्नुहुनेछ। तर यसमा के गाह्रो छ त भन्दा कुन टेस्ट लाउने, डिफ्रेन्ट टेस्टहरू तपाईँ पढ्नुहुन्छ, यो काई स्क्वायर नै हो भनेर कसरी चिन्ने, यो तपाईँलाई म सिकाउँछु। त्यस पछाडि के गर्नेछु त सोलुसन गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। सुरु गरौँ। क्वेसन दिएको छ, on manufacturing of TV set was trying to find out the variables influence to the purchase of TV set. Level of income was suggested the possible variable influencing the purchase of TV set. A sample of 500 household was selected and the information obtained is classified as below भनेर यहाँ इन्फर्मेसन दिइरहेछ। Is there evidence from the above data of relation between association अथवा रिलेसन अथवा एसोसिएसन पनि भन्छ। यहाँ रिलेसन बिट्विन भन्छ अथवा एसोसिएसन बिट्विन पनि भन्छ। Ownership of TV set and the level of significance. अब यहाँ कतै पनि काई स्क्वायर भनेको छैन। अब तपाईँले काई स्क्वायर कसरी चिन्नु पर्यो भने यो दुईवटै साइड यता के दिइरहेछ त टिभी सेट हुने र नहुनेको दिइरहेछ, यता इन्कम लेभल दिइरहेछ। यसरी दुई साइडमै क्याटेगोरिकल भेरिएबल दिएको छ र तिनीहरूको डेटा दिएको छ। यसरी चाहिँ भने के गर्न सकिन्छ त हामी काई स्क्वायर टेस्ट युज गर्न सकिन्छ। 2 बाई 2 टेबलको पनि हुन सक्ने भयो, 2 बाई 3 को पनि हुन सक्ने भयो, 3 बाई 2 को पनि हुन सक्ने भयो, 4 बाई 4, 5 बाई 5, त्यसरी के हुन सक्ने भयो त टेबलहरू आउन सक्ने भयो। यस्तो कन्डिसनमा हामी के युज गर्छौँ त काई स्क्वायर टेस्ट युज गर्छौँ है। त्यसको लागि हामी पहिला के गर्नुपर्ने हुन्छ त यो टेबल बनाएर टेबलको रो टोटल र कोलुम टोटल के गर्नुपर्छ त निकाल्नुपर्छ है। अब यता मैले के गर्छु त टेबल बनाउँछु सुरुमा, त्यस पछाडि हाइपोथेसिस गरौँला। नोट टिभी सेट लेखौँ, not TV लेखौँ है, not TV set. यता के छ त लो, मिडियम, लो, मिडिल र हाई, यो इन्कम हो। मैले टोटलको लागि के गरेँ त यति सानो गराएर लेखेँ। अब यो के गर्नुहोस् त सरै सार्नुहोस्। त्यस पछाडि प्रत्येकको के गरिन्छ त रो टोटल, यसको टोटल है। यो साइड के हुन्छ त टोटल भनेको रो टोटल हो, यो के भयो त यतापट्टि पनि टोटल, यो टोटल भनेको कोलुम टोटल हो। यो दुईटा जोड्यो भने 250 र 0 जोड्यो भने कति हुने भयो त 250, यो जोड्यो भने कति हुने भयो त 150, यो के हुने भयो त 100 हुने भयो। कति भनेको छ 500 स्याम्पल भनेको छ। 250 250 टोटल कति भयो त 500 भयो। अब यो साइड कति भयो त टोटल 8 5 13, 130 के भयो त यहाँनिर टोटल भयो भने यता कति हुने भयो त 200, 350, 350 र 350 र 20 गर्दा 370, 370 प्लस 370 प्लस 130 गऱ्यो भने पनि के भयो त 500। यसरी के आयो त रो टोटल कोलुम टोटल आयो। यसरी पहिला के गर्नु पर्यो तपाईँले रो टोटल कोलुम टोटल गर्नुभयो भने पछाडि क्यालकुलेसन गर्न एकदमै सजिलो हुन्छ। सबै के चाहिन्छ त हामीलाई रो टोटल र कोलुम टोटल चाहिन्छ। यसरी के गरौँ त छुट्याइदियो, यसको रो टोटल भयो, यसको कोलुम टोटल भयो, त्यो सबैको के भयो त रो टोटल भयो। अब के गर्नु पर्यो त हाइपोथेसिस सेट गर्नु पर्यो। नल हाइपोथेसिस के गर्नु पर्यो सेट गर्नु पर्यो। नल हाइपोथेसिसमा के हुन्छ there is no relationship between है, there is relationship अथवा एसोसिएसन पनि लेख्न सकिन्छ। There is no relationship between यही लेख्ने ओनरसिप अफ के भयो त ownership of TV set and के भयो त लेभल अफ इन्कम। तपाईँले जहिले पनि के हुन्छ त नल हाइपोथेसिसमा there is no relationship भनेर चाहिँ लेख्छौँ अथवा there is no चाहिँ भनेर के गर्छौँ त significant, there is no significant, there is no relationship between भनेर हामी के गर्छौँ नल हाइपोथेसिसमा लेख्छौँ। अब के गर्छौँ त यसको अल्टरनेटिभमा there is relationship between है। अब के गर्नु पर्यो त there is relationship between, यही माथिको कुराहरू के गर्ने त सर सारिदिनुपर्छ। क्यालकुलेसन भनेर मात्र के गर्नु भयो भने त काई स्क्वायरको भ्यालु मात्र लेखेर भएन, यो सबै प्रोसेस चाहिँ के गर्नुपर्छ त हामीले लेख्नु नै पर्ने हुन्छ। हाइपोथेसिसमा के गर्नुपर्छ यो सबै प्रोसेसहरू लेख्नु नै पर्ने हुन्छ। पहिलो स्टेप भनेको नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस हामीले के गर्यौँ त यहाँनिर लेख्यौँ। अब के गर्छौँ त टेस्ट स्ट्याटिस्टिक्स, टेस्ट स्ट्याटिस्टिक्स अन्डर के हुन्छ त एच not हुन्छ। हामीले के युज गर्छौँ त काई स्क्वायर युज गर्छौँ है। काई स्क्वायरको फर्मुला तपाईँलाई थाहा छँदैछ होला, के हुन्छ त अब्जर्भ माइनस एक्सपेक्टेडको स्क्वायर सम सबैको हुन्छ डिभाइडेड बाई एक्सपेक्टेड भ्यालु। अब यो के गर्नु पर्यो त काई स्क्वायर निकाल्नु पर्यो। अब यहाँ यत्तिकै फर्मुला लाएर भएन, अब यो अब्जर्भ भ्यालु के गर्नु पर्छ हामीले राख्नु पर्यो र एक्सपेक्टेड भ्यालु निकाल्नु पर्यो। अब्जर्भ माइनस एक्सपेक्टेड स्क्वायर र डिभाइड बाई एक्सपेक्टेडको गर्नुको लागि हामी के गर्छौँ त? टेबल बनाउँछौँ है। अब यहाँ के गरौँ त? ओ भनेको अब्जर्भ, ई भनेको एक्सपेक्टेड। एक्सपेक्टेड कसरी आउँछ त? Row total into column total divided by grand total है। अब्जर्भ कसरी निकाल्ने त? अब्जर्भ भनेको यहीँ दिएको भ्यालुलाई के गर्नु पर्छ? लेख्नु पर्यो। रो वाइज लेख्दा पनि हुन्छ, कोलुम वाइज पनि लेख्यो भने राम्रो हुन्छ। ए सर र एउटा लाइन एउटा लाइन लेख्यो भने बिच बिचमा लेखेर के भन्छ झुकिन सक्छ। एकदम के गर्नुहोस् त, मैले रो वाइज लेखेँ दुईवटा रो, पहिलो रो, त्यसपछि दोस्रो रो 50 100, त्यसपछि तेस्रो रो 80 20। यसरी के गर्ने त हामीले अब्जर्भ भ्यालु निकाल्ने। अब्जर्भ भ्यालु निकालिसकेपछि के गर्नु पर्छ? एक्सपेक्टेड भ्यालु निकाल्नु पर्छ। प्रत्येकको के गर्नु पर्छ? Expected value. Expected value भनेको आरटी सिटी डिभाइड बाई an भनेको यो के भयो त? यान भयो। यो भनेको रो टोटल आरटी भयो। यो के भयो त? कोलुम टोटल। सिटी भनेको के भयो? Column total. अब यसको लागि रो टोटल कति हुन्छ त? यसको लागि हेर्नु पऱ्यो है। प्रत्येकको लागि के हेर्नु पर्छ? रो टोटल फरक फरक हुन्छ, कोलुम टोटल फरक फरक हुन्छ। यसको रो टोटल कति छ त? 250 इन्टु कोलुम टोटल 130 डिभाइड बाई कति गर्नु पर्छ? 500 गर्नु पर्छ। यहाँ म लेखिदिन्छु, यसको लागि 250 इन्टु 130 डिभाइडेड बाई 500। अब यो तपाईँले लेखिराख्नु पर्दैन, डाइरेक्ट क्यालकुलेटर हानेर एक्सपेक्टेड भ्यालु निकाल्दै हुन्छ। अर्को अब के गर्नु पर्यो? 250को लागि रो टोटल कति हुने भयो त? 250 नै हुने भयो। किन 250 भने यसको टोटल यही नै छ, तर के भयो त? कोलुम टोटल 370 भयो डिभाइडेड बाई 500। मैले सिकाउनको लागि सबै लेखेँ, तपाईँहरूले सबै लेख्नु पर्दैन। अब सेम तरिकाले के गरौँ त? यसको 50को लागि कति हुने भयो त? 150 130, 150 इन्टु 130, तलको भ्यालु के हुन्छ त? सबैमा 500 500 हुन्छ। अब यो 100को लागि कति भयो त? 150 इन्टु 370 डिभाइडेड बाई 500। अब यो 80को लागि कति भयो त फेरि? 100 इन्टु 130, 100 इन्टु 130 डिभाइडेड बाई 500। अब यो 20को लागि कति हुने भयो त? 100 इन्टु 370 डिभाइडेड बाई 500। यो चाहिँ के गर्नु पर्छ हामीले? एक्सपेक्टेड भ्यालु निकाल्ने है। एक्सपेक्टेड भ्यालु निकाल्नको लागि के गरिन्छ त? जहिले पनि row total into column total divide by grand total गऱ्यो भने के आउँछ त हाम्रो एक्सपेक्टेड भ्यालु। यो क्यालकुलेट गरौँ त। अब्जर्भ र एक्सपेक्टेड निकाल्यो, तर हामीलाई के चाहिएको छ त? अब्जर्भ माइनस एक्सपेक्टेडको स्क्वायर गर्दै हुन्छ एकैचोटि। क्यालकुलेटर हामी युज गर्न मिल्ने भइसके पछाडि के गर्नु पर्दैन त? एकचोटि अब्जर्भ माइनस एक्सपेक्टेड निकाल्यो, फेरि स्क्वायर गर्दा के हुन्छ त? धेरै लामो प्रोसेस हुन्छ। अब के गर्नुहोस् त? अब्जर्भ माइनस एक्सपेक्टेड गर्नुहोस्। यो माइनस यो गरेको -65 हुन्छ। -65को के गर्नु पर्यो त? स्क्वायर गर्नु पर्यो। 4225 के हुन्छ त? यसको आउने गर्छ। यसको पनि कति हुन्छ त? यसको पनि 65 भयो। 250 माइनस कति भयो त? 85 गर्दा 65 हुन्छ। 65को स्क्वायर भनेको कति नै भयो त? 4225 भयो। यसको कति हुने भयो त? 11 हुने भयो। 11को स्क्वायर कति हुने भयो त? 121। यसमा पनि कति -11, -11को स्क्वायर भनेको कति हुन्छ त? फेरि प्लस हुन्छ, प्लसमा के हुन्छ त? 121 नै हुन्छ। अब यो दुईटाको डिफ्रेन्स कति हुने भयो त? 54। 54को स्क्वायर गर्दा कति हुने भयो त? 2916। यो दुईटा पनि कति भयो त? 54 नै भयो। माइनसमा हुन्छ, यसको के हुने भयो त? प्लसमा 2916 भयो। अब यो त के आयो त? यसको आयो। अब हामीलाई के निकाल्नु छ त? अब्जर्भ माइनस एक्सपेक्टेडको स्क्वायर भनेको यो भ्यालु आयो। यो भ्यालु डिभाइडेड बाई यो एक्सपेक्टेड के गर्नु पर्छ हामीले? डिभाइड गरेर यसको सबै सम गऱ्यो भने त्यही नै के हुन्छ त? काई स्क्वायर हुन्छ। अब के गर्नु? चारवटा मात्र के गर्न सकिन्छ त? हामी कोलुमहरू गराएर सल्भ गर्न सकिन्छ। अब के गर्नु पर्छ? यो कति 4225 डिभाइडेड बाई 65 गर्ने। यहाँ पनि त्यही गर्ने, 4225 divided 185, 121 divided by 39, 121 divided by 111, 2916 divided by 26, 2916 divided by 664 गरेर के, सरी 74 गरेर के गर्ने त्यहाँ सर र भ्यालुहरू के गरौँ। यसरी के गरेर मैले सबैको observe minus expected square divided by के गरेर त एक्सपेक्टेड भ्यालु गरेर यहाँ सबै भ्यालुहरू राखेँ र त्यसलाई जोडेँ। यही नै के हो त? काई स्क्वायर है। अब हामीले गर्नुपर्ने यसको सम भनेको चाहिँ यो समेसन भनेको के हो त? यो सबैलाई यहाँ जोड्यो, यही नै के हो त? समेसन भयो। काई स्क्वायरको भ्यालु कति आयो त? Therefore chi square calculated value है, यो क्यालकुलेटेड भ्यालु भयो 285.75 भयो। अब हामीलाई यहाँ के दिएको छैन त? लेभल अफ सिग्निफिकेन्स दिएको छैन। हामीले के जान्नु पर्छ? लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने लेभल अफ सिग्निफिकेन्स हामीलाई अल्फा चाहिने गर्छ। अल्फाको भ्यालु हामीलाई दिएको छैन, दिएको छैन भने के गर्छौँ त? 5% राख्छौँ है। 5% भनेको 0.05। हामीले टेबुलेटेड भ्यालु हेर्नुपर्ने हुन्छ। अब degree of freedom, degree of freedom D of कति हुन्छ त? R minus R minus one C minus one है। Are minus one भनेको रो माइनस वान भनेको रो कति छ त? 1, 2, 3, कोलुम कति छ त? 2। 3 माइनस वान इन्टु हुन्छ है, यहाँ ब्राकेट भइसक्यो, इन्टु हुने भयो। टू माइनस वान भनेको वान, यो कति हुने भयो त? 2 डिग्री अफ फ्रिडम भयो। अब क्रिटिकल भ्यालु हेर्नु पऱ्यो। क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु है। टेबुलेटेड भ्यालु फ्रम टेबलबाट हेर्नु पऱ्यो। कति त? 2 डिग्री अफ फ्रिडममा 5% लेभल अफ सिग्निफिकेन्स भनेको 0.05मा कति हेर्नुहोस् त? 2 डिग्री अफ फ्रिडम है। काई स्क्वायरको हेर्नु पऱ्यो तपाईँहरूले, अरूको टेबल हेर्नु भएन। काई स्क्वायर टेबलमा tabulated value at 5% level of significance for 2 degree of freedom is कति हुन्छ त? 5.991। के आउँछ त? टेबुलेटेड भ्यालु आउँछ। टेबुलेटेड भ्यालु कति आयो त? 5.991 आयो। अब टेबुलेटेड भ्यालु पनि आयो, क्यालकुलेटेड भ्यालु पनि आयो भने लास्टमा के गर्नु र? फाइनल डिसिजन लेख्नु पऱ्यो है। फाइनल डिसिजन के गर्नु पर्यो त? Chi square calculated value 285.75, chi square tabulated value कति भयो त? 5.991। कुन ठुलो भयो त? क्यालकुलेटेड भ्यालु ठुलो भयो। क्यालकुलेटेड भ्यालु ठुलो भयो भने जहिले पनि के हुन्छ त? सो we reject के हुने भयो त? यस not. Yes not भनेको के छ त? यस नटलाई रिजेक्ट गर्यो। There is no relationship between ownership of TV television set and income level. Income level र तिनीहरू बिच कुनै पनि रिलेसन छैन भन्ने कुराहरू स्टेटमेन्ट के गर्यो त? रिजेक्ट गर्यो। कसरी रिजेक्ट गर्यो? यो क्यालकुलेटेड र टेबुलेटेड भ्यालुले हामीले के गर्यो त? रिजेक्ट गर्यो। रिजेक्ट गर्यो भने कुन चाहिँ हामीले एक्सेप्ट गर्यौँ त? सो अब यसको डिसिजन के भयो त? So there is relationship between के छ त? Ownership of TV set and level of income. Income अनुसार के छ त? टिभीको ओनरसिप हुने र नहुनेमा के छ त? सिग्निफिकेन्ट रिलेसन छ भनेको अब के छ त? धेरै इन्कम हुनेको टिभी सेट छ र थोरै इन्कम हुनेको टिभी सेट कम छ भन्ने कुराहरू के गर्न सकिन्छ त्यसबाट हामीले आइडेन्टिफाई गर्न सकिन्छ। यहाँ हेर्दा पनि डेटाबाट पनि यो थोरै डेटा भइसकेपछि देख्न सकिन्छ। तपाईँले रियल लाइफमा पनि के गर्न सक्नुहुन्छ त? हामी एनालाइसिस रिसर्च गर्ने बेलामा धेरै एसोसिएसनहरू हेर्ने गर्छौँ। एसोसिएसन हेर्ने बेला के गर्छौँ त? काई स्क्वायर लाउने गर्छौँ। काई स्क्वायर एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यहाँ थोरै डेटा छ, यसबाट हेर्न पनि सकिन्छ। नो लेभल अफ के छ नो एकदम लो इन्कम ग्रुपमा के छ त? Have TV सेटै छैन भने यहाँ के छ त? टिभी सेट नहुने 250 जनाको टिभी सेटै छैन भने मिडिल इन्कममा के छ त? 150 जनाको छ, सरी 50 जनाको छ भने यता हाई इन्कम हुनेमा 80 जनाको के छ त? टिभी सेट छ। यसरी के गर्न सकिन्छ त? हामीले एसोसिएसन है, यहाँ भएको डेटाबाट पनि थोरै डेटा छ भने थाहा पाउन सकिन्छ, धेरै डेटामा थाहा पाउन सकिँदैन। अब यसबाट के सकियो त? हामीले थोरै इन्कम हुनेसित टिभी सेट छैन अथवा कम छ र धेरै इन्कम हुनेसित के छ त? टिभी छ भनेर के गर्न सक्यो त? हामी कन्क्लुजन ड्र गर्न सकिन्छ। यसरी डिफ्रेन्ट क्याटेगोरी आउन सक्ने भयो। एउटा टिभी सेटको कुरा आयो। अब यो हेल्थ सेक्टरमा आयो भने के हुन्छ त? यो डिजिजहरूको दिइरहेको आउन सक्ने भयो, प्रिभ्यालेन्सका कुराहरू आउन सक्ने भयो, मेडिसिन ट्रिटमेन्टका कुराहरू आउन सक्ने भयो। यसरी डिफ्रेन्ट क्याटेगोरीमा आउँछ। यता के हुन्छ त? दुईवटा तिनवटा क्याटेगोरी, यता दुईवटा तिनवटा क्याटेगोरी दिएर तपाईँले डेटा दिइरहेको हुन्छ। त्यसको एसोसिएसन हेर्न छ भने हामी के युज गर्छौँ? काई स्क्वायर टेस्ट। यसरी के गर्न सकिन्छ त? हामी काई स्क्वायर टेस्ट गर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनु लास्ट त। धन्यवाद।